हिरासत त्यो त अन्याय हो नि त। हो नो नो नो, यो कङ्ग्रेस गद्दार रहेछ भने एकदम महत्त्वपूर्ण, खतरनाक पनि महत्त्वपूर्ण पनि। अब चाहिँ शङ्का चाहिँ गर्नुपर्छ। हुन्डीको कुरा त यो त ठुलो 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 राष्ट्रवादी अपराध हो। पैसा हुन्डीमा अमेरिका पठाए पनि छ अरे। अब रवि लामिछाने उठ्ने चान्स धेरै कम छ, समीकरण चेन्ज हुने चान्स चाहिँ डेफिनेटली छ। आरजु राणाले पनि विचार गर्नुहोस्, एउटा मन्त्रीले कङ्ग्रेसले फेरि एक शब्द बोल्दैन। हेर्नुहोस् त, ओलीजीले गएर अब साम दाम दण्ड बेर खाएर आउनुहोस्, हेर्नुहोस् अब यसो वार्का पार हो। त्यति ठुलो चार्ज लाउने दुर्गा प्रसाईमाथि ठुलै चाहिँ नि त्यो मुद्दा लगाए चाहिँ पक्राउ गल्ती हो।
अहिले तुरुन्तै गरेको पक्राउलाई कसरी लिनुहुन्छ?
पक्राउ त एकदमै गल्ती हो। अहिले दुर्गा प्रसाई समात्ने कामै छैन। त्यो अपराधी दुर्गा प्रसाई नभएर ओली भयो भने के हुन्छ त? त्यो गरेर के दुर्गा प्रसाई समातेर राख्ने त त्यो गर्न पाइन्न नि। कति तर्सेका रहेछ दुर्गा प्रसाई छ। त्यो दुर्गा प्रसाईमा के छ भने ऊ एक्लै छ। एमालेको जागरण सभाको त अहिले त अर्थै भएन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्र हत्या गरेको अथवा दुष्प्रचार गरेको, विदेशमा प्रधानमन्त्रीले पैसा लुकायो, लगानी गरो, 32 अर्ब नेपाली रुपियाँ चाहिँ उनले लगानी गरे बाहिर देशमा कम्बोडियामा भनेर जसरी दुर्गा प्रसाईले विषय ल्याए, यो दुष्प्रचार र अफवाह फैलाएको, चरित्र हत्या गरेको आदि इत्यादि कुरा को आधारमा प्रहरीले उनलाई भर्खरै पक्राउ गरेको छ। यो दुर्गा प्रसाईले ल्याएका चर्चाहरू, उनले ल्याएका बाहिर ल्याएका डकुमेन्टहरू फेक हुन् भन्ने सरकारी पक्षको बुझाइ छ। तर त्यसैलाई आधार मानेर दुष्प्रचार भयो, चरित्र हत्या भयो, अफवाह भयो, उनले चाहिँ अराजकता र उदण्डता फैलाए भन्ने हिसाबले प्रहरीले उनलाई पक्राउ गरेको छ। यो पक्राउ र उनले ल्याएका ती सामग्रीहरूलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
मलाई यो बताए, उनले ल्याएको त्यो सामग्री जुन छ त्यो कुन कम्पनीसँग कनेक्सन गरेछ
कम्बोडियाको यो एजियाटा कम्पनीसँग उनले चाहिँ एनसेल, नेपालको एनसेल,
हो त? त्यो हाम्रो नेपालसँग कुन एनसेल। त्यसले अब यो त्यो आयल त्यो आचार्य आयल आचार्यको छोराको आचार्यको चाहिँ ऊ त सिङ्गापुरमा छ क्यारे होइन, ऊ त यता गएको छैन, सिङ्गापुरमा छ।
सतीश लाल आचार्य।
यो पहिले नै भएको थियो कि उसले उसमाथि धेरै ठुलो आरोप लागेको थियो, किन त्यो अगाडि बढेन? त्यो सतीश आचार्यमा त धेरै ठुलो मुद्दा लागेको थियो नि त्यहाँ, त्यो अगाडि त बढ्दै बढेन नि, च्यापचुपै भयो नि त। ओके, त यो पनि हामीलाई थाहा छ कि त्यही सतीश आचार्य कि त्यहाँनिर माने सहयोगमा भनौँ ओलीको चाहिँ नि सिङ्गापुरको भ्रमणहरू भइरहन्थ्यो, उसको घरमा गएको भनेर सुनेको थिएँ मैले। त्यो हेर्दाखेरि ओलीजीको डेफिनेटली सम्बन्ध, साँठगाँठ नभनौँ, सम्बन्ध सतीश आचार्यसँग छ। न सतीश आचार्यको चाहिँ नि नै एनसेलसँग जोडिया छ, यो कम्बोडिया कम्पनी त्यहीसँग जोडिया छ भनेदेखि त हामीले हेर्दाखेरि त जब जुन ग्रुपबाट सतीश आचार्यमाथि जत्रो मुद्दा लागेको थियो आज कतै त्यो मुद्दाको बारेमा सुनिँदैन भनेदेखि यो च्यापचुप पार्ने त कतै त कुनै ठुलो निकायबाट त भएको होला नि त, ठुलो इकाइबाट त भएको होला भनेदेखि दुर्गा प्रसाई ल्याएको त्यो कागजपत्र फेक हो होइन, यो हामीलाई पनि अब एकदम जरुरी पर्यो। किनभने त्यो फेक होइन भनेदेखि चाहिँ फेक होइन भनेदेखि ओलीजी खत्तम भए, र फेक हो भनेदेखि दुर्गा प्रसाई खत्तम भए। किनभने अब यसो वार्का पार हो, यो यति ठुलो रुमर फैलाएको, यति ठुलो चार्ज एउटा प्रधानमन्त्रीमा लागेको र फेक निस्क्यो भने त दुर्गा प्रसाईले ठुलो ठुलो अपराध गरेका हुन्। यो देशको प्रधानमन्त्रीमाथि त्यति ठुलो चाहिँ नि अपराध गर्नु पाइँदैन कुनै पनि नागरिकले। आफ्नो यो संसारमा बेइज्जत हुन्छ। कम्बोडिया कुरा भयो, इन्टरनेसनल कुरा परिसक्यो, सतीश आचार्य सिङ्गापुर बस्छ, इन्टरनेसनल कुरा परिसक्यो भन्दाखेरि त्यो गर्नु। तर on the other hand Durga Prasai त्यो कागज जुन ल्याएको छ त्यो इन्टरनेसनल, त्यो इन्टरपोलले या इन्टरनेसनल कुनै इकाइलाई जाँच्न दिनुपर्छ। त्यो कुरा चाहिँ नि हाम्रो यहाँको पुलिसले दुर्गा प्रसाई समात्यो, त्यो समातेको अरे त्यो जेल हाल्न पाइँदैन क्या अरे, त्यसमा त्यो छानबिन हुन्छ। त त्यो कागजलाई नेपालीले त चेक गर्न सक्दैन, इन्टरनेसनल एजेन्सी लगाइकन, विश्वसनीय इन्टरनेसनल एजेन्सी लगाइकन त्यो कुरा फेक वा होइन, त्यो कम्पनीमा लगानी भएको छैन भनेर यो चाहिँ अब इन्टरपोलले गर्छ कि कसले गर्छ मलाई थाहा छैन। तर जस्तो हाम्रो त्यो अमेरिकाको त्यत्रो चाहिँ त्यो के उसमा रसानी हो कि उसलाई चाहिँ कति वर्ष जेल हालेर त्यो अहिले मात्रै छोड्यो नि, उसलाई चाहिँ जो अमेरिकाले चाहिँ नि त्यो के त्यो जुलियस असान्जे, त्यस्तै कुनै ग्रुपले चाहिँ नि अब यहाँ के भएको कसैबाट त्यो कागज ज्यादै महत्त्वपूर्ण भयो, त्यसलाई चाहिँ छानबिन हुनैपर्छ, टुङ्गो लाग्ने गरी। किनभने एउटा प्रधानमन्त्री साँच्ची नै त्यतिसम्म चाहिँ भ्रष्टाचार गरेको छ भने त्यो प्रधानमन्त्रीको छानबिन त्यो तत्काल हुनुपर्छ र कम्प्लिट माने उसको पोलिटिकल करियर खत्म पार्नुपर्छ। होइन भनेदेखि त्यति ठुलो चार्ज लाउने दुर्गा प्रसाईमाथि ठुलै चाहिँ नि त्यो मुद्दा लगाएछ नि उनलाई चाहिँ नि ठुलै दण्ड दिनुपर्छ। अब यो त्यो पत्रलाई इन्टरनेसनल्ली एक्सेप्टेबल एजेन्सीबाट त्यसलाई चाहिँ नि छान्नु हुनु पर्यो। ब्याङ्कहरूले प्राय गरेर इन्फर्मेसन दिँदैनन्। सो यो कस्तो ग्रुपबाट गर्ने हो, यो ठुलो भ्रष्टाचार भएको हुनाले इन्टरपोलको यसमा हातै छैन। त इन्टरपोल जस्तै केही त होला नि एजेन्सी, जसलाई चाहिँ हामी नेपालीले यहाँ पुलिसलाई थाहा होला यस्तो यस्तो भ्रष्टाचार, फाइनेन्सियल भ्रष्टाचारमा कसले इन्टरनेसनल हेरिदिन्छ त्यो थाहा पाउनु पर्यो, त्यसमा गर्नु पर्यो। त यो प्रश्न चाहिँ आज नेपालीको लागि धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। एकातिर
डाक्टर साहब, यो यति महत्त्व र संवेदनशील कुरा आयो, तर त्यो डकुमेन्ट सही हो कि फेक हो कि सही हो भन्ने कुराको निर्क्योल नगरिकन सामग्री आउने बित्तिकै प्रहरीले उनलाई चाहिँ पक्राउ गरेको छ। उनले त 7 गते कार्यक्रम पनि राखेका छन्।
यसो नि नै यसो नि
अब सरकार पक्षले पनि, ओलीजीले पनि एमालेको जागरण सभा भनेर 7 गते नै कार्यक्रम राखेको अवस्था पनि थियो। अब दुर्गा प्रसाईलाई कार्यक्रम कहाँ गर्ने भन्ने कुराको कुनै स्थान तोकी नसकिएको अवस्था पनि थियो। उनी पनि कार्यक्रमको तयारी गरिराखेका थिए। यस्तो अवस्थामा यो उनले जुन सार्वजनिक गरे त्यसलाई लिएर उनलाई पक्राउ गरियो। यो पक्राउलाई अहिले तुरुन्तै गरेको पक्राउलाई कसरी लिनुहुन्छ?
पक्राउ गल्ती हो, पक्राउ त एकदमै गल्ती हो। पक्राउ त यो सरकारको त कामै त्यही रहेछ कि गल्ती आफू गर्छन्, पक्राउ गरिहाल्छन्, अनि त्यहाँबाट चाहिँ ट्यापचुप हुन्छ भन्ठानेछन्। सधैँ त्यो टेक्निक सधैँ चल्दैन, त्यो ट्याक्टिक सधैँ चल्दैन। अहिले दुर्गा प्रसाद समात्ने कामै छैन। उनलाई चाहिँ नि अब उनले चाहिँ नि जे गरेका छन् कोर्टमा अनुसन्धान हुनुपर्थ्यो।
त्यसमाथि अनुसन्धान हुनुभन्दा पहिले नै उनलाई पक्राउ गरियो।
उनले कोर्टमा त्यो पेस कसले उनीहरूको सरकार त पेस हुन्थ्यो, कोर्टले होइन छानबिनलाई समात भन्दै त्यो रवि लामिछाने भने जस्तो गरेर त्यो गर्थ्यो। काशीको कोर्टले रवि लामिछाने समात भन्यो नि, यहाँ पनि त्यही गर्नुपर्थ्यो। तर पुलिसलाई ठ्याप्पै समात्ने यो त ठुलो अपराधीको भयो। त्यो अपराधी दुर्गा प्रसाद नभएर ओली भयो भने के हुन्छ त आखिरमा गयो भनेदेखि? अनि यो पुलिसको के नाकमुख होला अथवा यो मन्त्रीमण्डलको के नाकमुख होला? त्यसले त्यो बिल्कुल गलत हो। यसरी डाइरेक्ट समातिहाल्नु त पाइँदै पाइँदैन, पाइँदै पाइँदैन। यो त कोर्टमा यो पेस हुनुपर्छ, कोर्टले पो आदेश दिन्छ त। यो त भएन भइगयो। अहिले उनलाई भएको उनले भन्लान् के भने हामी सोधपुछको लागि गरे, सोधपुछ गर, तिमीले के सोधपुछ गर्छौ? उसले दिएको छ कागज, त्यसलाई फेक हो कि होइन भन्ने कुरा तिमीले अनुसन्धान गरेर पत्याउन सक्दैनौ, असम्भव छ। आज नेपालको पुलिस या हाम्रो यहाँको इकाइ कुनै पनि इकाइले त्यो विदेशीको त्यो कागजपत्र फेक हो या भन्नै सक्दैन, it's not possible. So therefore international जानुपर्छ। त्यो गरेर के दुर्गा प्रसाद समातेर राख्ने त त्यो गर्न पाइन्न नि, त्यो त फेरि बिल्कुल ठुलो त्यो एकदमै गल्ती अन्याय हुन्छ त्यो त।
डाक्टर साहब, अब यो उनको कार्यक्रम जुन तय गरेको पूर्व निर्धारित कार्यक्रम थियो त्यो के होला? त्यो उनीहरूले जान्लान्, त्यो अभियानले अब नयाँ घोषणा गर्ला या कार्यक्रम दुर्गा पक्राउ परे भने पनि भरे छोड्लान्, फेरि गर्लान्, त्यो उनीहरूको पाटो भयो। तर यसमा प्रतिपक्षी दल र सत्ता घटक दलहरूले अब यो विषयलाई कसरी हेर्ने भन्ने कुरा आयो। सरकारमाथि पनि प्रश्न आयो, ओलीजीमाथि, सिङ्गो एमालेमाथि पनि प्रश्न आयो। अब प्रतिपक्षीहरूको भूमिका के हुने त यो सवालमा भन्ने कुरा पनि आयो।
प्रतिपक्ष होइन, पक्षको के हुन्छ यहाँ त इम्पोर्टेन्ट थियो हो।
पक्ष प्रतिपक्ष सबै यसमा अब जोडिने स्थिति खालको आयो कुरा।
प्रतिपक्ष छोड्नु, प्रतिपक्ष जेलाई पनि जुन प्रतिपक्ष बसेपछि सरकारले काम भन्छ भने उसले एट्याक गरिहाल्छ। पक्षपट्टिको कङ्ग्रेसले के भन्छ? यो त कङ्ग्रेस हाम्रो दृष्टि त कङ्ग्रेसमा छ। अब कङ्ग्रेसले माने के त ओलीलाई कम्प्लिटली क्लिन चिट दिएको छ त, ब्ल्याङ्क चेक, जसमा जति अमाउन्ट लेखे पनि हुने, जति जे गरे हुने भनेपछि दोष यसमा पनि कङ्ग्रेस चाहिँ नि बताउनु पर्यो हामीले चाहिँ नि तिम्रो के विचार छ? अब यति ठुलो उ भएको छ, दुर्गा प्रसादले समातेको छ, के करेक्ट हो यो? डेमोक्रेटिक नर्ममा हो त यो? भने हामी आखिर डेमोक्रेटिक यो दुईवटा पार्टीमा त ऊ त कम्युनिस्टहरू चल्छ, उसले कम्युनिस्टले दुर्गा प्रसाद समात भन्नु या ठोक भन्नु अचम्म हुँदैन। तर कङ्ग्रेस त डेमोक्रेसीको खम्बा हो। त्यो कङ्ग्रेसले चाहिँ नि के भन्छ यसमा, के भने दुर्गा प्रसाद जुन समातियो अहिले ओलीमाथि चार्ज लाउने बित्तिकै त्यो फेक त्यो पेपर हेर्ने बित्तिकै गरेको छ भने तपाईँहरूको विचारमा त्यो हो भनेदेखि तपाईँ ओलीलाई किन भन्न सक्नु यो गलत हो? आफ्नै चाहिँ गृहमन्त्री हो लेखक, त्यो लेखकलाई कसरी लेखकले गर्दाखेरि लेखकलाई सोध्नु पर्थ्यो किन गर्यो भन्नु पर्थ्यो। त्यो प्रतिपक्षको कुरा छैन यहाँ। प्रचण्डले अब चिच्याउँछ यहाँ थाहा छ, रवि लामिछानेले पनि कराउनु, रासपाले कराउनु, राप्रपाले कराउनु, प्रतिपक्ष चाहिँ कराउँछ कराउँछ, प्रतिपक्ष हाम्रो बारे चाहिँ गर्छ, तुरन्त छानबिन गरेर भन्छ र त्यो इन्टरनेसनली गरेर भन्छ इन्टरनेसनली। तर मलाई त यहाँ इम्पोर्टेन्ट पक्षको बारेमा कङ्ग्रेस के गरे, कङ्ग्रेसले यो ओलीले जे गर्छन् ओके, जे गर्छन् ओके, यो त खालि देउवा ढुकेर बसेर कुन बेला म केही पनि नचिराउँ, उसलाई नचिराउँ, उसले मलाई खुसुक्क ह्यान्डओभर, जस्तो ट्रम्पको छ नि बाइडेन, अब ट्रम्पको त्यही परिरहेको छ बाइडेनसँग स्मुथ ह्यान्डओभर बनाएको छ नि। म देख्छु देउवाको एउटै छ कि उसले नचिराउँ, उसले मलाई खुसुक्क ह्यान्डओभर गरोस्, गर्ने बेलामा लास्ट मिनटमा गएर उसले मलाई चाहिँ के गडबडी नगरोस्, देउवाको त्यो मात्रै डर छ अहिले। सो उसले ओलीलाई ब्ल्याङ्क चेक दिएको छ, जति खर्च गर्न मलाई खर्च गर्नुहोस्, अन्याय अन्याय जे मलाई चाहिँ गर्नुहोस्, मलाई चाहिँ नि खुसुक्क ह्यान्डओभर गर्नुहोस्। देउवाको अहिले त्योभन्दा बाहेक न राष्ट्र, न जनता, न न्याय, न अन्याय, उसको त्यति मात्रै अहिले चाहिँ नि ध्येय छ, अरू के पनि छैन। तर मेरो प्रश्न आउँछ, कङ्ग्रेसले के हेरेर बस्छ? यति ठुलो कुरा आइसकेपछि कङ्ग्रेस चुप्प लाएर एक शब्द नबोल्ने। रवि लामिछानेको केसमा चाहिँ त त्यत्रो एक महिना चाहिँ संसद बन्द गर्नु हुने, अब यहाँ पनि आयो नि त। अब के गर्छ मेरो हामीले त्यो हाम्रो प्रश्न त्यो छ, हाम्रो प्रश्न देउवालाई, विश्व सबै कङ्ग्रेसहरूलाई, संसदमा भएका टप नेताहरूलाई, हाम्रो गगन थापा, विश्वप्रकाश, हामी शेखर कोइराला, त लेखकलाई चाहिँ नि सोध्न पर्छ पर्दैन, यसले के गरे त मैले यो भनेर भन्नु पर्छ पर्दैन। यो त सरासर गलत हो नि। सोझै समात्नु, यो एउटा पेपर आउने देखाउने बित्तिकै सोझै समातिनु, त्यो त अति होइन, त्यो त डिक्टेटरसिप हो, एकदम डिक्टेटरसिप। यो त डेमोक्रेसी नै होइन। डेमोक्रेसीमा एउटा नियम, एउटा प्रक्रियाबाट चल्छ। ओके, उसले त्यो गर्यो, हामीलाई लाग्छ सरकार लागेको यो गलत हो, यो ठिक भएन, उसले त्यो कुरा पेस गर्छ, कुनै कोर्टलाई पेस गर्छ, कोर्टले चाहिँ भन्छ कि ल यसमा चाहिँ नि अब यो छानबिन गर्नै पर्छ, दुर्गा प्रसादले चाहिँ नि छानबिन गर्नलाई लग लिएर आऊ, अरेस्ट त गर्न पाइन्न, यो अरेस्ट भएको छ यहाँ त। सो यो तरिका बिल्कुलै अडेमोक्रेटिक हो, अनडेमोक्रेटिक हो।
अब नेपाली काङ्ग्रेसलाई कस्तो चुनौती हो डाक्टर साहब यो?
नेपाली कङ्ग्रेस त खत्तम छ। नेपाली कङ्ग्रेस हामीले हाम्रो नजरमा, जनताको नजरमा त नेपाली कङ्ग्रेस कङ्ग्रेस नै रहेन। यो पनि केही कङ्ग्रेस हो। आज यस्तो ओलीले
प्रधानमन्त्रीमाथि यस्तो प्रश्न उठ्यो, लान्छना मात्रै अफवाह मात्रै भए पनि अब छानबिन गर्नका लागि त वातावरण सहज हुनु जरुरी छ। अब नेपाली काङ्ग्रेसले कस्तो वातावरण बनाएर यो टुङ्ग्याउँछ भन्ने खालको कुरा।
भन्नुहोस् त, ओलीजी न्युयोर्कमा गएको बेलामा उनी त्यत्रो बाढी पीडितमा हुँदाखेरि हामफाल्दै आएन, एक शब्द बोले कङ्ग्रेसले, एक शब्द बोलेन। जबकि हामीले भन्यो के अन्याय हो यो। त्यो भाषण युएनमा सिद्धिने बित्तिकै I'm sorry, I must go back to my country, it's in great trouble भनेर भागेर दौडाउनु पर्थ्यो, नथिङ डुइङ, केही पनि एक शब्द बोल्दैन। किनभने त्यही कुरा, त्यही ध्येय चाहिँ नि उसलाई नछुँ, उसले बिस्तारैमा सुरुक्क ह्यान्डओभर, ज्यानकै उसले सुरुको ह्यान्डओभर गर्दै गर्दै देवाजी मुख आँ गरेर बस्नु, त्यो लड्डु तपाईँ खाने पाउनु वाला छैन। म भनिदिन्छु त्यो लड्डु देवाले खान पाउनु छैन, उसले दिँदैन, सोधेको छ। तर त्यो नपाउले भने डरले त्यो पनि एक शब्द बोल्ने। अब यो इस्यु आएछ, एक शब्द बोल्दैन, एक शब्द बोल्दैन। जति भ्रष्टाचार जे भइरहेको छ एक शब्द कङ्ग्रेस बोल्दैन ओलीको विरोधमा या एमालेको विरोधमा। म त भन्छु कि यो त गजब कुरा भएको छ। अहिले त हेर्दाखेरि त कङ्ग्रेस त कङ्ग्रेस नै रहेन। जुन कङ्ग्रेस हामीले डेमोक्रेटिक कङ्ग्रेस, यसले जनताको चाहिँ नि मन बुझ्छ, जनताको आवाज बोल्छ, त्यो त सिद्धियो। अब त्यो कङ्ग्रेस त भाइ कम्युनिस्ट भइसक्यो नि त। ओलीको अन्डरमा काम गरेपछि, प्रचण्डको अन्डरमा काम गरेपछि कङ्ग्रेस त भाइ कम्युनिस्ट भइसक्यो। अब के भाइ उग्र कम्युनिस्ट कि भाइ अलि मत्थर कम्युनिस्ट, त्यति मात्रै हो फरक, त्यति मात्रै हो। सो कङ्ग्रेस अब कङ्ग्रेस भएन, नाम चेन्ज गरे हुन्छ। उसले भाइ एमाले या भाइ माओवादी भने हुन्छ कि, किन उसको बिहेभियर अहिले त्यही देखियो। अब बिहेभियर चाहिँ नि कङ्ग्रेस बिपी कोइराला कङ्ग्रेस, गणेशमान, कृष्ण भट्टराई, सुवर्णको, यिनीहरूको कङ्ग्रेस अब रहेन रहेन, सिद्धियो, अब त खतम।
डाक्टर साहब, अब यो सत्ता पक्षमै रहेर सरकारकै नेतृत्व गरेर दुर्गा प्रसाईसँग प्रतिस्पर्धा गर्ने कार्यक्रम जुन एमाले राख्यो, यसलाई कसरी लिनुहुन्छ? यसलाई तपाईँले कसरी लिनुभएको छ?
दुर्गा प्रसाईको यो प्रोग्राम छ भनेर यिनीहरू चाहिँ न्यु पाएर समातेका हुन्। यसको लागि हुँदै होइन, यो उनलाई चाहिँ त्यो उनको प्रोग्राम गर्न भनेमा कति तर्सेका रहेछ दुर्गा प्रसाई छ। मेरो विचारमा दुर्गा प्रसाईसँग तर्सिने कामै थिएन, किनभने उनले आफ्नो गरिरहेका छन्। त्योभन्दा त एमाले धेरै वर्ष त एमाले भनेकै छ हाम्रो कति कति लाख कार्यकर्ता भनेको छ, ओलीले भनेका छन् हाम्रो कति लाख कार्यकर्ता छ भनेका छन्, कङ्ग्रेसको पनि त्यति लाख कार्यकर्ता भनेदेखि दुर्गा प्रसाद चाहिँ किन तर्स्यो? त तर्सेको देखियो। अहिले म देख्छु सत्ता पक्ष अहिले बोथ कङ्ग्रेस र एमाले जोडेर पनि यिनले भने चाहिँ कार्यकर्ता रहन्छ। भावे त दुर्गा प्रसादलाई किन समाते त्यसरी समात्दैन? यो समाते त दुईवटा कारण थियो, एउटा न्यु पाए यो अब रुमर फैलायो भनेर, त मेन चाहिँ उसको कार्यक्रम जो आउँदैछ त्यसलाई दखल पार्नुको लागि यो गरेको हुन्। फेरि दुर्गा प्रसादमा के छ भने ऊ एक्लै छ, ऊ नहुने बित्तिकै कार्यक्रम हुँदैन।
यो पक्राउ त त्योसँग केन्द्रित भयो, तर एमाले गरेको 7 गते नै गरेको यो जागरण सभा भनेर उसले आयोजना गरेको सभालाई चाहिँ डाक्टर साहबले कसरी लिनुहुन्छ?
एमालेको जागरण सभाको त अहिले त अर्थै भएन।
सरकारमा एमाले नै छ, नेतृत्व ओलीजी हुनुहुन्छ।
अहिले त्यो हेर्नु, जब ओलीजीले त्यो पश्चिमदेखि पूर्वसम्म गरे, अपोजिसनमा थिए, त्यो बेलामा जे गर्नु बिल्कुलै ठिक गरेको राम्रो काम पनि थियो, त्यो जागरण ल्याउनु पनि पर्थ्यो। उनले चाहिँ सबै प्रोजेक्ट हेर्दै हेर्दै गएको थिए, के पोजिसन थियो त्यो एकदमै ठिक थियो। अब सरकारमै छ जागरण, ए बाबा काम गरेर देखाउन, जनताको उत्थान गर, रोजै बस खस्न नपरोस्, हाम्रो प्लेन राम्रोसँग उड्न पाओस्, हाम्रो मान्छेले खान पाउन् राम्रोसँग, भने हाम्रो किसानले मल पाउन्, पलायन हाम्रो विदेशी रोजगारको लागि पलायन हुन नपरोस्, तिमी त्यो गरिदिउ न, जागरण त्यहीँबाट हुन्छ। तिमीले जागरण के भने हामीले यस्तो गर्न खोजेका छौँ, उस्तो गर्न खोजेका छौँ भन्नुहुन्छ, के गर्छ भने के पनि गरेको छैन। त्यो नि तिम्रो अहिले सत्तामा बसेर जागरण अनि अभियान त बिल्कुल बेकम्बा कुरा हो, त्यो बेकम्बा कुरा हो, त्यो काम नकाजको कुरा, खालि एउटा हामी छौँ है देखाउन खोजेको मात्रै छौ त हामीलाई थाहा छ, सरकारमा छौ त सरकार छैन, छैन भन्यो भनेदेखि नचाहिने काममा जे पनि सरकार छ, चाहिने काममा जनताको काममा चाहिँ सरकार छैन। यसो नचाहिने यसलाई समात्ने उसलाई समात्ने, रवि लामिछानेलाई चाहिँ नि खेदो खन्ने, यसोमा चाहिँ सरकार छ अहिले। अब रवि लामिछाने जति दोषी भए पनि दोषी त डेफिनेटली उसले पैसा खाएको छ, डाउटै छैन, पैसा खाएको पनि छ, हामीले सुने पैसा हुन्डीमा अमेरिका पठाएको पनि छ अरे। तर जुन किसिममा पनि उसले हिरासत हिरासत थप्दै थप्दै गयो, त्यो त अन्याय हो नि त। त्यसले यो त नचाहिने काममा सरकार छ, त्यो चाहिने जनताको लागि जुन इलेक्सन गरेर पठाएको सांसदहरूले बनाएको सरकार, त्यो जिम्मेवार पनि छैन। जनताको लागि त सरकार छैन, हामीले त सरकार देख्दै देखेनौँ, तर यस्तो काममा चाहिँ सरकार ज्वलन्त उदाहरण भएर निस्किएको छ।
डाक्टर साहब, यो अवस्था छ, घरेलु राजनीतिको यो अवस्था छ।
या
अब ओलीजी यही बेला चीन भ्रमणको तयारी गर्दै हुनुहुन्छ भन्ने पनि अहिले आइराखेको छ। सरकारले आधिकारिक रूपमा यो यति गते भन्न त बाँकी छ, तर उहाँ चीन भ्रमणको कार्यतालिका बनाउँदै हुनुहुन्छ भन्ने पनि आइराखेको छ र चीन भ्रमणको चर्चा धेरै नै भइराखेको छ। अब त्यहाँ बीआरआईमा हस्ताक्षर गर्ने भन्ने कुरा छ एकातिर, त्यो चर्चा छ। कसैले यहाँ बाहिर के आइरहेछ भने बीआरआई पहिले नै हस्ताक्षर भइसकेको स्थिति हो भन्ने कुरा पनि आइराखेको छ। अब देशको स्थिति, देशको राजनीतिक परिस्थिति यो अवस्थामा रहेको बेला ओलीजी चीन भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। यो भ्रमण कस्तो हुने देख्नुहुन्छ तपाईँ?
यो भ्रमणमा जाँदाखेरि उहाँले धेरैसँग सल्लाह गर्नुमा देखाएको छु मैले, त खालि कसो गर्ने के गर्ने मन्त्रालय विभिन्न मन्त्रालय उसमा छ। तर सबभन्दा पहिले त कङ्ग्रेसको टप नेतृत्वमा बसेर जाने बीआरआईमा के गर्ने त्यो टुङ्गो लगाएर जानुहोस्। पहिले सही भएको थियो भनेदेखि हामीलाई किन थाहा छैन त्यो, हामीलाई खालि बीआरआई इनिसिएटिभमा नेपाललाई पनि इन्भल्भ गर्न खोजेको थियो माथि। पछि पोखराको एयरपोर्ट चाहिँ नि हामीले एड भन्टाएको थियौँ, उनले त पछि बीआरआई भन्दै। अहिले म देख्छु यति कन्फ्युजन रहेछ। आर्जु राणाले पनि विचार गर्नुहोस्, एउटा मन्त्रीले परराष्ट्र मन्त्रीले एम्बेसडर यहाँको चाइनिज एम्बेसडर सँगसँग बसेर छलफल गरेको छ भने चाहिँ हामी त्यहाँ के के चाहिँ एजेन्डा उनले लग्ने भनेर। हेर्नुहोस्, यतापट्टि विष्णु पौडेल पनि एज अ फाइनेन्स मिनिस्टर उही एम्बेसडरसँग कुरा गरिरहेको छ अरे, हामी के गर्ने, कस्तो नेपालमा कन्फ्युजन रहेछ भने अहिले चाइनामा अनेक सही सही गराएर छन्, यो पनि काम भएन। कस्तो भनेदेखि रेल भने मैले अहिले त्यो इन्फमा ओलीको चाहिँ अहिले म हेर्दा मेन अहिले ओलीको त्यो मैले सुनेँ उनको वक्तव्य हिजोको के सुने, हामी त्यहाँ गएर चाहिँ नि जति पहिले भएका सम्झौताहरू छन् त्यो कार्यान्वयनको किन भएन, किन सुस्त गति भयो भनेर त्यो गर्न गएको छ भने मतलब किन भएन त कार्यक्रम।
होइन, जता गए पनि साइन गरिदिने, काम नगर्ने यस्तो देखियो।
चिनको त कस्तो भने सही गरेपछि उनले पटापट गर्छन्, किन गएन त्यो, किन भएन त्यो? बिआरआईमा सही हाम्रो तर भइसकेको छ भनेदेखि हामीलाई थाहा हुनु पऱ्यो, हाम्रो त सही भए थाहा छैन, इनिसिएटिभमा हामीले इन्भल्भ गर्न खोजेको थाहा थियो, सही भए थाहा थिएन। अब ओलीजीले भन्नुहुन्छ बीआरआई जस्तो कुरा पनि छ, हामी त्यसमा अझ छलफल गर्नु छ, छलफल सही भए के को छलफल गर्ने। तर हेर्नुहोस् टोटल कन्फ्युजन छ यसमा। कङ्ग्रेसले फेरि एक शब्द बोल्दैन। हेर्नुहोस् त, माने चिन जाँदाखेरि के गर्नुपर्छ, अब आर्जु राणाले सँगसँग भेट्दा मलाई मतलब छैन, कङ्ग्रेसले हामीलाई बताउनु पर्यो, जनताले बुझ्नु गरी चिन जाँदै हुन्छ हामीले उहाँलाई यो सल्लाह दिएका छौँ, कहीँ आएको छैन। कङ्ग्रेसले क्लिन बताइदिनु पर्यो कि चाहिँ हामीले जनताले चाहिँ हामीले ओलीजीलाई यो गर्नुहोस्, यो नगर्नुहोस्, यसमा छलफल मात्रै गर्नुहोस् भनेर हामीले यो सुझाव दिएका छौँ। यो गरेन भनेदेखि पछि ओलीले जथाभावी सही गरेर आयो भनेदेखि र त्यो नेपाल हानि हुनु भने हामी कङ्ग्रेस समात्छौँ।
हामी कङ्ग्रेसलाई नै समात्छौँ, किनभनेदेखि जनतालाई भन्छ यो कङ्ग्रेस गद्दार रहेछ भन्छ हामी, किनभनेदेखि उताबाट नचाहिने सही गरेर आउँछन्, यिनले एक शब्द बोलेका छैन अनि गद्दारी भएन मुलुकमाथि। त्यसले कङ्ग्रेसले हामीलाई क्लियर बताउनु पऱ्यो कि ओलीजी जाँदैनौँ चिनमा, बिआरआई जस्तो एकदम महत्त्वपूर्ण, खतरनाक पनि महत्त्वपूर्ण पनि कुरा छ त्यहाँ, त्यसलाई हामीले एडमा परिणत गर्नुपर्ने छ। लोन ज्यानगे लिनु हुँदैन। यसमा कङ्ग्रेसले के बोलेको त्यो अलिकति एक दुईजनाले स्वाइँ बोलेर हुँदैन। हामीलाई चाहियो कङ्ग्रेसको आधिकारिक धारणा के चाइनामा जाँदाखेरि ओलीले के सम्म गर्ने के नगर्ने क्लियर कङ्ग्रेस भन्नुहोस्। नभए पछि गएर गडबडी भयो, देशमा हानि भयो भनेदेखि हामी कङ्ग्रेस तिमीले गद्दारी गर्यो हामी भन्छौँ।
डाक्टर साहब, अब प्रधानमन्त्रीमाथि यति ठुलो नैतिक प्रश्न भनौँ, अब यसलाई अफवाह भनेको छ, अब अफवाह हो कि सत्य हो कि त्यो त हामीलाई अहिलेसम्म मिडियालाई पनि यसको अथेन्टिक कुरा थाहा छैन, सार्वजनिक गर्न सकिएको अवस्था छैन।
हो, थाहा छैन।
दुर्गा प्रसाईले एउटा सामग्री ल्याएर आम रूपमा जनतालाई पस्केका छन्। अब प्रधानमन्त्रीमाथि नेपालका नेताहरू भ्रष्टाचार गर्छन् भन्ने नागरिकको आशंका छ, त्यसमा ओलीले नै गरे कि अरू कसैले गरे कि भन्ने कुराको अर्कै कुरा हो, तर नेताहरू भ्रष्ट छन् भन्ने नेपाली जनताको अहिलेको बुझाइ हो, आम बुझाइ यस्तो छ।
हो हो, ठिक कुरा
यस्तो बुझाइका बीच यो विषय जो आएको छ यसमाथि नैतिक प्रश्नको कुरा पनि खडा भएको छ अहिले सरकारमाथि, सरकारको नेतृत्वमाथि। यस्तो बेला गठबन्धनमाथि, अब गठबन्धनको भविष्यमाथि प्रश्न उठ्ने कुरा हो यो। अब गठबन्धन के होला, अर्को परिस्थिति बन्ने हो कि भन्ने पनि मानिसहरू चर्चा गरिराखेका छन्।
छ, स्योर।
तपाईँ के देख्दै हुनुहुन्छ?
अच्छा, पहिले म दुईवटा कुरा गरौँ है, जो एउटा म दुर्गा प्रसादको कुरा उठाउँछु पहिले, यो पछि गर्छु। दुर्गा प्रसाईले उनले जब ल्याउँछ नि केही कुरा, कतिपय कुरा उनी उड्दो कुरा पनि गर्छन्, मौखिक कुरा जस हावादारी कुरा गरेका छन्।
हावादारी कुरा,
अब एकचोटि कसै बेस्याको चलायो भने, कहिले के भने, कहिले कनकमणि दीक्षितले यसो नजाने काम गरे भने जब मलाई थाहा थियो गलत थियो। सो उनले मौखिक गरेको चाहिँ नि उनले चाहिँ चार्ज लाउँछन्, त्यो दुई हावादारी। तर यहाँ कागजै दिएका छन्, लिखितम दिएपछि त्यो हामीले चाहिँ नि अब चाहिँ शङ्का चाहिँ गर्नुपर्छ। उनको खालि मौखिक कुरा होइन, भियतनाममा कम्बोडियामा यति पैसा छ ओलीजीको भनेपछि यति करोड राखेको छ भने हामी पत्याउने थिएन, म पत्याउनै थिइनँ, ज्यानै पत्याउने थिइनँ। किनभनेदेखि उनले पहिले हावादारी काम गरेको थियो, कुरा गरेको थिएन, मैले नै भनेको छु मिडियामा चाहिँ नि उनले यो हावादारी कुरा गरे भनेर भनेको छु। तर अहिले आएर उनले चाहिँ नि कागजै ल्याएर देखाउँछ भनेदेखि तब त्यसलाई हामीले सिरियसली लिन पर्ने हुन्छ। त्यसले ठुलो नैतिक प्रश्न मात्रै होइन, भ्रष्टाचारको प्रश्न पनि आइसक्यो। को माथि? प्रधानमन्त्रीमाथि आएपछि त्यो तत्काल छानबिन राम्रै हुनु पर्यो। अघि मैले जे भने त्यही म भन्छु। अब यता यसको प्रश्न, ओली जाँदैछ गठबन्धन, गठबन्धन छ रहेछ।
गठबन्धनको प्रश्न,
गठबन्धन के भन्नु, ठगबन्धन हो, किनभने देशमा ठगी भइरहेको छ। किनभने कङ्ग्रेसले ओलीलाई क्लिन चेक दिएको छ, ब्ल्याङ्क चेक दिएको छ। ओलीजी जे मलाई त गर्नुहोस्, हामी केही बोल्दैन भने त्यो दिएको छ। त्यो त त्यो गठबन्धन त्यसो गर्ने होइन। गठबन्धनमा त सरकारले गरे ठिकलाई ठिक,
त्यसको मतलब काङ्ग्रेसको अन्धभक्तिका कारणले गठबन्धन केही हुँदैन भन्ने डाक्टर साहबको कुरा हो।
अन्धभक्ति, अन्धभक्ति पनि होइन, यो त बेइमानी।
यो बेइमानी छ, यो निरन्तर रहन्छ, अहिले नै समीकरण अदल बदल हुँदैन भन्न खोज्नु भएको हो।
नै हो, नो नो नो, त्यो मैले भने होइन। मैले गठबन्धन त के भनौँ, पहिले गठबन्धनको मैले क्वालिटी दिएको, क्यारेक्टर दिएको। गठबन्धन के गठबन्धन, ओलीजीलाई ब्ल्याङ्क चेक दिएको छ, जे मलाई गर्नुहोस्, हामी चाहिँ नि हामी बेइमानी, मुलुकमाथि बरु बेइमानी होस्, हामी अन्धभक्ति गरेर तपाईँसँग अगाडि छौँ भने त्यो देउवाको प्रधानमन्त्री हुने लोभले बसिरहेको छ। अब चिन जान्छ ओली, चिन जाँदाखेरि आखिरी सबै संसारका कम्युनिस्टहरू कहाँबाट प्रेरित छन्, कहाँबाट माने इन्फ्लुएन्स कहाँबाट छन्? डाइरेक्ट ऊ नभए पनि इन्फ्लुएन्स कहाँबाट छन्? अघिल्लो पालि हाम्रै अनुभव छ, कम्युनिस्ट सरकार हुँदाखेरि प्रेसिडेन्ट जीले दुईचोटि विद्याभवनमा फोन गरेको छ, चाइनिजहरू हाम फाल्दै आएका छैन, कहिले प्रशिक्षण दिने भनेर, कहिले कम्युनिस्ट सरकारले टिकाउनुको लागि आएकै छैन, कहिले दुईजना कहिले चारजना आएकै थिए, एकचोटि त 32जनाको दफा पनि आएको थियो। प्रेसिडेन्ट जीले पनि फोन गरेको छ भनेदेखि कम्युनिस्टको इन्फ्लुएन्स त भयङ्कर छ यहाँ। अब ओली जाँदै हुन्छ त्यहाँ। न कम्युनिस्ट चाइना हामीसँग डेफिनेटली कुनै कारणले रुष्ट चाहिँ छ, त्यसले कुनै पनि प्रोजेक्ट अगाडि बढेन हाम्रो। चाइना रुष्ट छ, त्यो उसलाई पनि थाहा थियो कुरा। अब त्यो रुष्ट भएपछि अब उसले ओलीजी हामी सबै गर्न तयार छौँ, तपाईँ पहिले समीकरण चेन्ज गर्नुहोस्, तपाईँ पहिले समीकरण चेन्ज गर्नुहोस्। कङ्ग्रेससँग बस्छ हामी तपाईँले किन हेल्प गर्ने? कङ्ग्रेस त कम्युनिस्ट छैन, कङ्ग्रेससँग मिल्नु भएको तपाईँ हामी तपाईँलाई चाहिँ किन हेल्प गर्ने? हामी छ, रेलको प्रोजेक्ट पनि छ, हामीले सर्वे पनि गरिसक्यौँ, सबै हामीसँग छ, तर हामी सुरु गर्छौँ। तर तपाईँ कङ्ग्रेससँग मिल्नु भएको छ, हामी कसरी सुरु गर्ने?
हामी कङ्ग्रेसलाई त हामी हेल्प गर्ने होइन, हामी त कम्युनिस्ट हौँ भनेर साम दाम दण्ड भेद दिएर पठायो भनेदेखि ओलीको बाध्यता हुन्छ आउने बित्तिकै चाहिँ नि कङ्ग्रेसलाई तोडेर चाहिँ नि प्रचण्डसँग मिल्न या अरू सबैसँग मिल्न उसलाई बाध्य हुन्छ र त्यो हुन सक्ने चान्स चाहिँ छ। त्यसैले रवि लामिछानेको अहिले अगेन्स्टमा रवि लामिछाने पार्टीले पनि हामी रविलाई छोडाउनको लागि होइन, हामी सहकारीको लागि मात्रै भनेर त्यो आवाजबाट गइरहेको मतलब चाहिँ नि सांसदहरू पनि सबै सांसदले तिमी यहाँ बसेको यहीँका सांसद राप्रका राष्ट्र स्वतन्त्र पार्टी सांसदहरूले तिमी सडकमा कसरी उभिन सक्यौ, हाम्रै पार्लियामेन्टले गरेको कुरा तिमीले कसरी हाम्रो विरोधमा गयो भन्न सकेका छैनन् भनेदेखि सबैलाई त्यो रविको 20 अब 21 नभनौँ, रवि माइनस 20 सिटको चाहिँ महत्त्व छ। ओली आउने बित्तिकै समीकरण चेन्ज भयो भनेदेखि त त्यो 20 सिट त चाहियो नि त, चाहियो। त्यसैले तपाईँले भन्नु आउने बित्तिकै के हुन्छ, कुनै पनि चाइनिज प्रोजेक्ट अगाडि नबढाए हुनाले यसो होइन, उनी हाम्रो बिआरआईमा पोखरा हाम्रो बिआरआई अन्तर्गत तिमीलाई दिएको यो लोनमै हो, पैसा फर्काऊ भनेर त्यो उसले भनिसकेको छ, हामीले ऊ भारततिर भनेको छ। भनेदेखि अब हाम्रो समस्या के छ भने ओलीजीले गएर साम दाम दण्ड भेद खाएर आउनुहोस् हेर्नुहोस्। अब चाइनाले त्यसमा ओलीजीले के कुरामा मान्नुहुन्छ के मान्नुहुन्न, चाइनाको एड त्यहाँमा डिपेन्ड गर्छ र ओलीजीको अस्तित्व, त्यहाँको कम्युनिस्टको अस्तित्व त्यसैमा चाइनाको इन्फ्लुएन्स डिपेन्ड गर्छ। त्यसैले ओलीजीले मेरो विचारमा आउनुहुन्छ, उहाँ सरकारमै टिक्नुहुन्छ, बस्नुहुन्छ, तर सायद समीकरण चेन्ज हुने चान्स चाहिँ डेफिनेटली छ। किनभने चाइनाको नजरमा प्रचण्डसँग मिल्नु र अरू कम्युनिस्टसँग मिल्नु एउटा कुरा, तर कङ्ग्रेससँग मिल्नु अर्को कुरा। त्यसैले चाहिँ चाइनाको इन्फ्लुएन्स अहिले हुन्छ, तपाईँ फेरि कम्युनिस्टहरूकै ग्रुप मिलेर तपाईँ गर्नुहोस्, सानो सानो पार्टीलाई लिनुहोस् र कङ्ग्रेसलाई तपाईँ छोड्नुहोस् भन्ने डेफिनेटली चाइनाको त्यो हुन्छ। अब ओलीजीले कुन हिसाबले आउनुहुन्छ हेर्नु, आखिर यहाँ त पर्सनल कुरा मात्रै हुन्छ, राष्ट्रको कुरा त हुँदैन। राष्ट्र त राष्ट्र भन्नु भनेदेखि उसले त्यति गर्छ भनेदेखि मेरो प्रोजेक्ट सुरु हुन्छ भनिदियो भने के गर्ने?
डाक्टर साहब, यो एउटा सन्दर्भ के हुन्छ भन्ने कुरा पनि अहिले चासोको जिज्ञासाको विषय हुनाले डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ भन्ने कोणबाट मैले जिज्ञासा राखेको। अर्को प्रसङ्ग रासोपा काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पर्ची जारी गरेको छ र कुमार रम्तेल जो रविका पार्टनर हुन्, सहकारीका जीबी रविका पार्टनर, उनलाई बयान गराइएको छ र कास्की पूर्वपक्षका लागि उनी रहेका छन्, फर्काइसकियो। अब रवि र छविलाई बयानका लागि काठमाडौँ ल्याइँदैछ, ल्याउने तयारी भइराखेको छ। जिल्ला अदालतले पक्राउ पर्ची जारी गरिसकेको स्थिति छ। यो रविको विषय अब थप चाहिँ यो चाहिँ पैसा हुन्डी गरेर बाहिर पुर्याएको भन्ने कुरामा पनि अनुसन्धान गरिराखेको र त्यो पनि पाइयो, केही सङ्केतहरू प्रमाणहरू त्यो देखेको हुनाले प्रहरीले हुन्डी कारोबारमा पनि उनलाई चाहिँ निगरानी गर्दैछ भनेपछि अब रासोपा चाहिँ निर्दोष हो, प्रतिशोध हो भनेर अहिले पनि विरोध गर्ने, जुलुस लाउने कुरा चाहिँ उनीहरू गरिराखेकै छन्।
हो हो
सामाजिक सञ्जालदेखि सडकसम्म उनीहरू त्यस्तै भाषा प्रयोग गरेर आन्दोलन गरिराखेका छन्। के भन्नुहुन्छ डाक्टर साहब, अहिले पनि रासोपा आन्दोलनमा जानु, हुन्डीको कारोबारमा समेत अनुसन्धान भइसक्यो आफ्नो सभापतिलाई, तर उनीहरू अझै पनि निर्दोष हो, प्रतिशोध हो भनेर हिँडिरहेछन्, यसलाई कसरी लिनुहुन्छ?
ओके अलराइट। अच्छा अच्छा, म राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले बोलेर पार्टीबाट कुरा म एकैछिन सेकेन्डमा आउँछु, आउँछु। तर पहिला कुरा, रवि लामिछाने सहकारी ठगीमा पर्दाखेरि उनले कसको हानि गरे? जनताको। सो जनद्रोही भयो। तर हुन्डीको जुन कारोबार आयो त्यो त देशद्रोह भयो, धेरै ठुलो कुरा भयो यहाँ। अझ म सुन्छु कि सहकारीको पैसा गएको छ अरे भनेदेखि त जनता मार्ने एकातिर, देशमाथि कति ठुलो अन्याय। हामीले भन्दैछौँ कि खाया लागेका व्यक्तिहरूले सबै यहाँ घर जग्गा बेचेर पैसा सबै हुन्डी गरेर बाहिर पठाए, यही अन्याय भएको छ हामी भनिरहेका बेलामा अब सुनिन्छ कि रवि लामिछाने अब यो पनि आयो कि अनुसन्धानै गर्न थालेपछि त पक्का कहीँ न कहीँ केही त देखियो भनेदेखि रवि लामिछानेले आउनु अगाडि नै धेरै कुरा गरेका रहेछन्। पोलिटिक्स आउनु अगाडि आएर पनि पछि पनि जुन किसिम हन्डी सुन्ने पढाइरहेका छन्, हेर्दाखेरि त त्यो डेफिनेट लाग्छ। त्यसैले रवि लामिछानेले जनद्रोही काम पनि गरे बुझिन्छ अहिलेसम्म। अब त राष्ट्रद्रोही काममा पनि मुसिन आँटे भनेदेखि अब रवि लामिछाने एकपछि एक उनको चाहिँ त्यो अपराधहरू एकदम तानिँदैछ, खिचिँदैछ। यसबाट उनी यसबारेमा उम्के भनेदेखि ठुलो ठुलो उनलाई उम्किन ठुलो चुनौती छ। अब हेर्नुहोस्, अब गाह्रो छ। पहिलेको त्यो यसको मतलब रवि दलदलमा फस्दैछन्। ओके न अब तपाईँको राष्ट्र स्वतन्त्र पार्टीको कुरा गरौँ, राष्ट्रपा उनले चिच्याइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि तपाईँ यसो हेर्नुहोस्, अब उनले पनि बुझिसके कि अब रवि लामिछाने चाहिँ नि हुन्डीसम्म कुरा आएपछि यो देशद्रोही कुरा भयो, हुन्डीको कुरा आएपछि देशद्रोह। यहाँ त कमसेकम घरायसी कुरा थियो, जनतालाई मारे, जनता हामी जनतालाई पैसा फर्काउँला। हुन्डीको कुरा त यो त ठुलो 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 राष्ट्रवादी अपराध हो भनेदेखि उनले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी बुझिसकेका चाहिँ अब रवि लामिछाने उठ्ने चान्स धेरै कम छ भनेदेखि नेतृत्व कसले लिने त? अब बाहिर त भन्दाखेरि रविको हामी मर्छौँ, हामी मेट्छौँ, रवि नै हो हाम्रो यो भनिरहेका छन्। तर साँच्ची चपाउने दाँत के हो त? आखिर यिनीहरू गएर को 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 टपमोस्ट नेताहरू गएर त आरजूलाई भेटाएको, कहिले प्रधानमन्त्रीलाई भेटिरहेका छन्।
भेटिरहेको।
त्यो भेट के खालि रविलाई छोडाऊ या रविलाई चाहिँ नि सजाय कम गरेर भन्नु होला कि हेर्नुहोस् अब रवि चाहिँ गयो, जे मलाई गर्नुहोस्, हामीलाई चाहिँ हामी तपाईँको साथमा छौँ, बरु हामी चाहिँ अगाडि बढौँ सँगै मिलेर भन्दा भन्नु सक्दैन। मलाई शङ्का त्यो लागिरहेको छ। त्यसले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी गरेको जुन अब आन्दोलन भन्छन् सञ्जालमा त्यो धेरै नक्कली कुरा जस्तो लाग्छ मलाई। यो खालि रवि लामिछानेले देखाउनुको लागि, हामीलाई होइन। रवि लामिछाने हेर हामी तिम्रो साथमा छौँ है, तिमीलाई भित्रभित्र कैँची काटिसके, देखिसके कि अब रवि माइनस रवि को आउँछ नेक्स्ट भन्नुहोस् मलाई। यही माथि त होइन त, स्वर्णिम वाग्ले, अर्ज्याल, यो तिन चार मुकुल ढकाल त फ्याँकिहाले, अब ढाका कुमार पनि त्यति माथि थिएन, ऊ पनि गइसक्यो। भनेदेखि त तिन चारजना छन् त्यहाँ। अब को माथि जो बढ्ता चिच्चायो ऊ पार्टीको सबभन्दा बढ्ता उही नै का हालीमली वाला भन्ने होला। त्यसैले अहिले यो चिच्याएको आफ्नो पार्टीभित्र आफ्नो पक्कड बनाउनलाई, दोस्रो Rabi Lamichhane after Rabi Lamichhane who, after Rabi Lamichhane जस्तो पहिले आफ्टर इन्दिरा who, यहाँ after Girija who, after BP who भनेर आउँछ नि। त्यसैले आफ्टर इन्दिरा who जस्तो अब यहाँ उनीहरूको मनमा आफ्टर रविको who भन्दाखेरि हामी जनताका लागि चाहिँ we don't know, तर उनको लागि चाहिँ नि who is गर्ने काम। र स्वर्णिम वाग्ले, अर्ज्याल अरू कोही छन् कि सो अब आन्दोलन गरेर सकेसम्म चाहिँ गरेर चाहिँ रविले मलाई समर्थन दिइरहोस्, तर म अब रवि नहुने बित्तिकै उसले मलाई समर्थन दिएर मै माथि पुगौँ भनेर यो खालको चाहिँ नि त्यहाँ हुँदो रहेछ पार्टीमा। किनभनेदेखि अब त्यहाँ रविले कसलाई समर्थन दिन्छ? रवि जब डुब्न आँट्यो, रवि जब साँच्ची जेलै जाने भयो भने त रविले पनि कहिले दिनु, जस्तो आम आदमी पार्टीमा आम आदमीको केजरीवाललाई जेलमा परेपछि आखिर उसले नै समर्थन दियो, केटी अहिले चिफ मिनिस्टर भयो नि, उनले समर्थन नदिए व्यक्ति हुन सकेन र उसको लागि मरिमेटेर जसले बोलेको थियो र आखिर उसले उसैलाई दियो र उसले यस्तोलाई दियो जसलाई उसलाई थाहा छ उसलाई दिँदाखेरि म फेरि फर्काउन सक्छु, अर्कोलाई दियो भने त उसले समात्दा समात्दा गर्छ। त्यही अब रवि अब राष्ट्रिय स्वतन्त्र पार्टीको आम आदमी पार्टीको सरहको चाहिँ त्यहाँ हुँदैछ। त्यसले अब रविले यिनीहरूमध्ये कसलाई चाहिँ साथ आफ्नो चाहिँ नि ऊ दिन्छ, समर्थन दिन्छ, त्यो लिनलाई पनि उनीहरूलाई चिच्याउनु पऱ्यो कि हामी रविको आपसमा छौँ या रविको लागि गर्छौँ, हामी उनको लागि मरिमरि भन्ने। तर चाहिँ नि भित्रभित्र चाहिँ नि हामी मध्येमा को चाहिँ आउँछ यी ढोकेर बसेको छ है। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले बाहिर देखाउने यो दाँत एउटा हो, भित्र अर्कै दाँत छ, मनसाय अर्कै भइसकेको छ। त्यसले रवि लामिछाने होस गर, अब तिम्रो नेतृत्व चाहिँ नि त्यहाँबाट पनि किन तिमी यति तल पुगेपछि त तिम्रो त्यहाँ रहनु पनि हुँदैन। तिमी यति तल अब हुन्डीसम्ममा तिमी बाइचान्स दोषी ठहर्यौ भने र म सहकारीमा त मलाई थाहा छ तिमीले पैसा खाएको छौ, अब कोर्टले के भन्छ हामी पर्खेर बसेका छौँ, तर यतापट्टि त्यहाँ हुन्डीमा पनि परेको छौ र त्यहाँ पनि साँच्चै के प्रमाण देख्यो भने त तिमी त गयौ, सिधै गयो हो। तिमी माथि यो हिरासतमा यो थाकेर लम्ब्याउने लम्ब्याउने त्यो अन्याय हो, त्यो सरकारले आफ्नो चाहिनेभन्दा बढ्ता अन्याय गरिरहेको छ। तर दोष त तिम्रो यहाँ अब देखियो भए र हुन्डीमा नै परेपछि अब त यो भेरी डिफिकल्ट। त्यसले अब हेरौँ हामी के हुन्छ अगाडि। तर राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व खतरा छैन, 20 सिट भए पनि उनीहरूको पावर त्यतिकै रहन्छ। किनभने अब ओली आउने बित्तिकै समीकरण भयो, रवि लामिछाने माइनस भयो भने पनि 20 सिटले चाहिँ काम गर्छ र यिनी फेरि सरकारमा गएर चाहिँ नि उनीहरूले चाहिँ नि गर्छ। सो राष्ट्रिय स्वतन्त्र पार्टीले खतरा छैन। 84सम्म राष्ट्रिय स्वतन्त्र पार्टीले खतरा छैन, रविलाई मात्रै खतरा छ, त्यहाँबाट कसले नेतृत्व दिन्छ भन्ने कुरा छ। तर यता रवि लामिछाने चाहिँ नि अब ठुलो खतरा चाहिँ आयो, अब उनको आफ्नै कर्तृत्व
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको राजनीतिक परिस्थिति छ, प्रधानमन्त्रीमाथि त्यति सङ्गीन आरोप छ, मान्छेले यो दुर्गा प्रसाईले सही भनौँ कि गलत भनौँ भन्नेमा दुर्गा प्रसाईको भनाइमा भर नपर्लान् मान्छेहरू एकछिन, तर सत्य के हो भने यी भ्रष्ट छन्, यिनीहरू बिताउँछन् यिनीहरूले भन्ने कुरा मान्छेलाई लागेकै छ।
हो, त्यो त पक्का।
यो मनोविज्ञानका जनताको बिचमा राजनीतिक पार्टीहरू छन् र नेतृत्व छ।
रासोपाको स्थिति पनि त्यस्तै भयो, विकल्प भनेर आएका जान्नेलाई छान्नेहरूको अवस्था पनि त्यस्तै भयो।
हो।
अब जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू करिब आधा दर्जनभन्दा बढी कोही जेलमा छन्, कोही हिरासतमा छन्। जनताले मत गर्दाखेरि पनि सोच्नुपर्छ भन्ने सन्देश पनि जान्छ होला यी हिरासतमा भएका मान्यहरूलाई हेरेर। त यस्तो अवस्थामा अब देशको राजनीति कता जान्छ, के देख्दै हुनुहुन्छ डाक्टर साहब? अब हुन्छ के भन्ने ठुलो जिज्ञासा।
देख्दै भने पनि म आजै कुरा बताउँ, आजै कुरा गरौँ, यही सबै कुरा अर्डिनरी मेरो मान्छे यहाँ एउटा मान्छे आएको थियो मकहाँ, अर्डिनरी मान्छे, आम नागरिक, यही कुरा गर्यो, डाक्टर साहब यस्तो भ्रष्टाचार सबैतिर भएर बरु उसले मलाई बनाए, बरु डाक्टर साहब हेर्नुहोस् त, अब त साँच्ची नै हाम्रो भाइ त योभन्दा त के राजा बेस होइन, ट्याक्क भनेको छ मलाई। अब आज यो उसले मलाई यो भन्यो, सोध्यो कि चाहिँ योभन्दा त राजै बेस भने अर्थ के त? कतिसम्म चाहिँ नि 62को आन्दोलन कतिसम्म चक्र खाए चाहिँ नि यहाँ आइपुग्यो चाहिँ नि। मलाई आज मामुली आम नागरिक मेरो क्लिनिकमा आउने नागरिकले डाक्टर साहब यस्तो अवस्थामा त दुर्गा प्रसादको कुरा त्यो समात्यो कि डाक्टर दुर्गा प्रसाद अरेस्ट भयो भनेर भन्यो। आज के चार्जमा भनेर सोधेँ, यो चार्जमा भने। अनि उसले भन्यो तथा प्रधानमन्त्रीमा यसमा चार्ज लगाइसक्यो, सबै भ्रष्ट देखिसक्यो, यतिवटा काण्ड भइसके, देश लुटिसक्यो। डाक्टर साहब के डाक्टर साहब योभन्दा राजा बेस छैन र? मैले सोध्यो, मैले के जवाब दिएँ, के जवाब दिनु सक्छु मलाई भन्नुहोस् त मलाई। अब मसँग उपाय के छ? मैले हो पञ्चायतकालमा यो खराब थिएन सोधेको कुरा, 46 सालपछि पनि राजा थिए, डेमोक्रेसी पनि थियो, राजा पनि थिए, यति खराब थिएन। तर 62 पछि त आउँदाखेरि त यही दल हुन्, दल 46 सालको पनि त्यही हुन्, माओवादी मात्रै फरक पऱ्यो, तर एमाले र कङ्ग्रेस त त्यही हुन्, र अहिले 46 राप्रपा पनि त्यही हो, राष्ट्रिय स्वतन्त्र पार्टी थिएन, माओवादी थिएन 62 पछि। अब यो विविध मेजर दलहरू त्यही हुँदाहुँदै यहाँ के फ्याक्टर पऱ्यो? राजा मात्रै हो, त्यहाँ राजा थियो, वीरेन्द्र थिए, संवैधानिक भए तापनि थिए, यता पनि राजा छैनन्। तर यो दुइटामा चाहिँ नि यति फरक किन भन्दाखेरि त के हामीले के अर्थ लाउने भने 1 + 1 = 2 भन्न मिलेन। भनेदेखि राजा थिए यति भ्रष्टाचार थिएन, राजा छैनन् यति भ्रष्टाचार भयो, मुलुकै डुब्न आँटिसक्यो, फेल स्टेटतिर गइसक्यो भन्दाखेरि अनि मान्छेले के भन्नु? आज त्यो व्यक्तिले मलाई जुन सोध्यो डाक्टर साहब योभन्दा राजा बेस छैन भन्दाखेरि म राजावादी होइन, हेर्नुहोस् म कुनै दुर्गा प्रसादको आन्दोलनमा जाने होइन कि, म राजावादी होइन। त उसले मलाई तर्क दिएको, म काट्नु कसरी? डाक्टर साहब त्यो बेला राजा थियो यति थिएन, आज राजा छैन यति छ, डाक्टर साहब हामी के भने? त्योभन्दा ऊ बेस छैन भने मैले जवाब के दिने? भन्छ साइन्टिफिकली मैले के जवाब दिने? आज निष्पक्ष रूपमा नागरिक हेर्ने हो भनेदेखि नेपालको आजको अवस्था र तपाईँले भर्खर आउनुभयो एभ्री नेताले हेर्दाखेरि भ्रष्ट छन्, एउटा कोट्याउनु जो पनि धमिरा गोला जस्तो निस्किन्छ भनेदेखि त्यो अवस्थामा लिङ्गेले भनिहाले नेता आउँदाखेरि गाउँमा चाहिँ नि चोर आयो भन्छ भनेदेखि यो अवस्थामा मलाई कसरी यसरी डाइरेक्ट आजको दिनमा सोझै मलाई भन्छ यार त्योभन्दा यो बेस होइन भन्दाखेरि मैले एज ए इन्डिपेन्डेन्ट नागरिक मैले के भन्ने, मलाई के जवाब दिने मैले भन्नु छ भने कति गाह्रो छ मलाई आज, म राजावादी होइन। अन the other hand हेर्दाखेरि चाहिँ उसले भनेको सही छ नि त, अहिले सही छ। मैले त्यतिदेखि 46 सालमा राजा थियो यति थिएन, अब त्यसपछि राजा छैन यति भन्दै डर, यो डर हुनुपर्दो रहेछ के यहाँ डर भने छाडा भयो, मन परितन्त्र, अराजक तन्त्र, जता अब भ्रष्टाचारको तन्त्र, अहिले त्यही मौलायो, त्यही फस्टायो। जो 46 सालपछि पनि त्यति हुन सकेको थिएन, किनभनेदेखि एउटा डर राजा थियो।
त्यसको मतलब अब प्रतिगमन हुन सक्छ, परिस्थिति उल्टिन सक्छ भन्ने कुरा हो।
हो, प्रतिगमन नभन्नु, के को प्रतिगमन? गमन कहाँ पो भयो प्रतिगमन? हामी कहाँको गमन गएको थियौँ भन्नुहोस् त मलाई, गमन कहाँ भएको थियो? यिनीहरू आयो गमन गएको थियो, मुलुकलाई प्रगतिमा अगाडि लगायो, गमनमा त्यही त हो नि लगाएको थिएँ।
त्यही हो, त्यही ल,
अब त्यो प्रतिगमन के, हामी जहाँको त्यहीँ पुग्छौँ त्यति हो। माने यिनले यो त प्रतिगमन त्यो रमेश हो नि।
यसलाई प्रतिगमन भनिदिन्छन् नि त दलहरू।
गमनमा तिमीले मुलुकलाई कहाँ पुऱ्यायो? तिमीले गमन भनेर तिमीले भ्रष्टाचारमा चुर्लुममा मुलुकलाई डुबाइदियो, फेल स्टेटतिर लग्यो तिमीहरूले। अब त्यसलाई ब्याक आउनु परेन, अनि त्यहाँ प्रतिगमन के हामीले उल्टो काम भन्ने? आज तिमीले सही दिशामा गएको भए, देशलाई फस्टाएको भए, जनता सुख समृद्धिमा डुबेको भए, जनता आनन्द बसेको भए, त्यहाँ कसरी त्यहाँ प्रतिगमन गराएपछि हो त्यो त्यति प्रगतिलाई उल्टाउनु खोज्यो भने हामी पनि अगाडि बढ्छौँ। तिमीहरूले त कहाँ पुऱ्यायो मुलुकलाई, यो दशामा पुऱ्याइसक्यो। अब त्यसले कोही मान्छे भन्छ होइन बाबा यो त भएन, हामी त्यो भिरबाट खस्दैछौँ, अब यता आउँ अलि अलि ओरतिर आउँ भन्दाखेरि त्यसलाई प्रतिगमन भनेर त्यसलाई नेगेटिभ भन्ने, त्यो त पोजिटिभ हुन्छ। हेर्नुहोस् अहिले अवस्थामा प्रतिगमन भने अहिलेको पोजिटिभली तपाईँ लिनुहोस्, नेगेटिभ नलिनुहोस्। दलको भाषा चाहिँ नि उनी त भिडबाट मुलुक खसाल्छ, उनी खसेको छैन, उनी खस्दैनन्, उनी त त्यो प्याराग्लाइडिङ गरेर निस्किन्छन् बस।
मुलुकलाई भिरमा खसालिदिएर यही प्रगति हो भनिरहेछन्,
उनीहरू चाहिँ नि प्याराग्लाइडिङ गरेर सट्ट उडेर चाहिँ आखिरमा अमेरिका बेलायत कहीँ कहीँ जान्छ उनीहरू त। हेर्नुहोस् अब हुन्डी सुन्डी लगिहाल्दै देखिहाल्नुभयो भनेदेखि मुलुक त भिडबाट गयो तल, अनि त्यो मुलुकलाई बचाउँ बाबा होइन, बरु तानु होस्सेमा हिँसेको तानु भनेर चाहिँ प्रतिगमन भन्ने। के को प्रतिगमन? न त्यहाँ तिमीहरूले गमन सही गमनै गरेनौ, नचाहिने गमन गरेपछि अब त्यसलाई उल्टो जाने हो भने त त्यसलाई प्रतिगमन नेगेटिभ अर्थमा लिन सक्दिनँ, त्यसलाई मैले पोजिटिभ अर्थमा लिन्छु, त्यो नै प्रगति हुन्छ।
त्यो नै प्रगति हुन जान्छ। अब त्यतापट्टि गयो परिस्थिति भन्ने डाक्टर साहबको कुरा हो।
अब मेरो विचारमा जुन आज मलाई एउटा आम नागरिक आजको दिनमा मलाई रिजनिङ दिइकन जुन भन्यो मलाई, र म एज ए इन्डिपेन्डेन्ट सिटिजन हेर्दाखेरि चाहिँ हो उसले भनेको सही छ भनेर मैले आज जो अवस्थामा पुगेको छु भनेदेखि तब डेफिनेटली प्रतिगमन भने हामी नेगेटिभ भन्नु मिल्दैन। प्रतिगमनतिर उन दलको भाषाको प्रतिगमनलाई नेगेटिभ नलिएर त्यसलाई म मुलुकको हिसाबले चाहिँ म त्यसलाई पोजिटिभ हिसाबले लिन्छु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.